दैलेख जिल्लामा सुरु गरिएको पेट्रोलियम अन्वेषण अन्तर्गत साई स्किम सर्वे सुरु गरिएको छ। पेट्रोलियम अन्वेषणको महत्वपूर्ण कार्य मानिएको सो सर्वेको काम अहिले तीव्र पारिएको हो। नेपाल र चीन सरकारको संयुक्त विशेषज्ञ टोलीले पेट्रोलियम अन्वेषण कार्य अगाडि बढाइरहेका छन्। विदेशमा पेट्रोलियम अन्वेषणको काम गरेका अनुभव कामदारलाई सो कार्यमा प्रयोग गरिएको छ। अनुसन्धान गर्न अत्याधुनिक साधन समेत ल्याइएको छ। सर्वे अन्तर्गत जमिनभित्र तरंग पठाउने काम सुरु गर्न थालिएको छ। 4 सर्वे मध्ये सबैभन्दा महत्वपूर्ण साई स्किम सर्वे मानिन्छ। पेट्रोलियम भण्डारणको बढी सम्भावना भएकाले दैलेखका विभिन्न भूभागमा 20 किलोमिटर क्षेत्रभित्र 10वटा सर्कलमा जमिनमुनि ड्रिलिङ गर्ने काम सुरु भइरहेको छ। 10 मध्ये एउटा सर्कलमा जमिनमुनि करिब 45 फिटसम्म ड्रिलिङसँगै विस्फोटक पदार्थ राख्ने काम सकिएको हो। जमिनमुनि तरंग पठाएर तरंगको मापन गरिने र सोही अनुसार भण्डारणको धेरै सम्भावना भएको स्थानमा मुख्य ड्रिलिङको काम हुने भूगर्भ विभागले जनाएको छ। अन्वेषणका 3वटा साई स्किम सर्वे सम्पन्न भएका छन्। पूर्व पश्चिम, उत्तर दक्षिणका विभिन्न भूभागमा जमिनको 45 फिट मुनिसम्म सानो मेसिन मार्फत ड्रिलिङ गर्ने काम सम्पन्न भएपछि प्रत्येक प्वालमा विस्फोटक पदार्थ राखेर जमिन मुनि आन्तरिक तरंग पठाउने काम सुरु गरिएको छ। 10वटा साई स्किम लाइनमा 200 किलोमिटर क्षेत्र समेटेर लाइन सर्वे गर्ने काम सुरु गरिएको छ। एउटा लाइनमा 400 वर्ग किलोमिटर भूभाग समेटी सर्वेको काम भइरहेको विभागले जनाएको छ।
नेपाल सरकार र चीन सरकारसँग भएको सम्झौता अनुसार पेट्रोलियम भण्डारणको बढी सम्भावना भएको दैलेखका अधिकांश भूभागहरूमा अहिले अन्वेषणको काम तीव्र पारिएको छ। दैलेख सदरमुकामका पूर्वी, पश्चिमी, उत्तरी र दक्षिणी सबै भूभागका अग्ला र होचा स्थानहरूमा विभिन्न अन्वेषणका कामहरू सुरु गरिएका छन्। विभिन्न भूभागको माटो परीक्षणसँगै जमिनभित्रको अवस्था विश्लेषण गर्ने काम समेत सुरु गरिएको छ। अन्वेषणका लागि आवश्यक पर्ने सामानसँगै चीनको अन्वेषण टोली र अन्य कामदार बस्ने क्याम्प समेत निर्माण भइसकेको छ। ढुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 को चुप्रा बजार नजिक क्याम्प निर्माणसँगै सामानहरू ल्याउने क्रम बढेको छ।
ढुङ्गा लाग्यो।
डेटाको आधारमा चाहिँ हामीले जमिन मुनिको संरचनाहरूलाई पत्ता लगाउँछौँ र अब यसको तयारी करिब करिब पुरा भइसक्यो र त्यस्तै अरू तिनवटा सर्वेहरूको कामहरू चाहिँ निकै प्रोग्रेसमा गइसकेका छन्। जस्तै पेट्रोलियम जियोलोजिकल सर्वे 2 हप्ताभन्दा बढी भइसक्यो त्यो सुरु भएको। यस्तै यो जस्तै भूभौतिक सर्वे अर्को म्याग्नेटोटेलुरिक मेथडबाट गरिन्छ र त्यसको पनि कामहरू 10 दिन जति भइसक्यो त्यसको सुरु भएको। र अर्को एउटा जियोकेमिकल स्याम्पलिङ भन्ने कार्य हुन्छ, यही ओभरअल यो प्रोजेक्ट अन्तर्गतको 4वटा मध्येको एउटा जियोकेमिकल, अनि त्यसमा पनि विभिन्न ठाउँहरूमा माटो तथा ढुङ्गाहरूको नमुनाहरू सङ्कलन गर्ने कार्य भइरहेछ।
खुट्टा हेर, खुट्टा त कस्तो त्यहाँ खुट्टा ठेलिएर फेरि विचार गर।
अलि उताबाट नपेल्नु है, यताबाट पेल्नु।
तल तल सब यता र उतापट्टि धक्का लगाएर बाबु अलिकति।
यही।
मलाई फोन गर्नु पत्रकार मैले चाहिँ आएको भएर भनेर अब म त यताबाट बाटो मान्छे म त्यहाँ उहाँहरू आउनु
जम्मै छ
यो प्रशिक्षण दिएको यो जुन डिलर भएर चाहिँ आएका जुन छन् नि टेक्निसियन हाम्रो नेपालीहरू, तर यहाँ के छ भने उनीहरूले चाहिँ ठुलो मेसिन चलाएर आएका, यो सानो खालको चाहिँ मेसिन रहेछ। त्यही भएर डाइरेक्ट चाहिँ उनीहरूलाई चाहिँ पुरै चाहिँ दिएको चाहिँ छैन, उनीहरूलाई चाहिँ आज टेस्ट हुन थाल्यो। यिनीहरूले अब त्यो साउदी कुवेत त्यो चाहिँ ठुलो मेसिन चलाएका रहेछन् यिनीहरूले, यो खालको मेसिन चलाउँदैनन्। त्यही भएर उनीहरूलाई चाहिँ केही दिन चाहिँ उनीहरूलाई चाहिँ प्रशिक्षण दियो।
यसलाई घर लगेर मलाई भैँसी किलो हाल्ने बनाउनु पर्छ। अर्कीलाई भाँचे आँचे गर्छन्, भैँसीलाई लगेर भन्छ।
ए निकाल्न लगाऊ है, जुन सत्य निकाल।